तातो छ होला।
आमामा, यत्रो त म खाइसक्दिनँ होला।
खानु न, खानु।
बस्नु न, खाउँ। चक्कर लागेर। ल गाइस, हामी चाहिँ आइसकेको छौँ।
हाँस्दै आउँदैछ, दुखेको छैन रहेछ भन्ने थाहा भयो मलाई।
हाँसोमा सबै कुरा लुकेको हुन्छ नि त। गाइस, हामी चाहिँ यहाँ ढुकुर जोरी बसिरहेछौँ। बुढोले मेरो खुट्टा मालिस गर्दै हुनुहुन्छ। मेरो भ्लगमा स्वागत छ है तपाईँलाई।
धन्यवाद, धन्यवाद। म
गुड मर्निङ गाइज, सबैजनालाई फेरि पनि स्वागत छ मेरो भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिकति स्वास्थ्य अवस्था अलिकति खराबै भइरहेछ अहिलेसम्म। हेरौँ आज कस्तो हुन्छ, अब हस्पिटल जानुपर्ने छ। अनि मलाई चाहिँ बिहान बिहानै मेरो बुढोले यहाँनिर क्विनमा तातो पानी लिएर दिनुभएको छ। अनि म चाहिँ नसकी नसकी उठेर यहाँ खाँदैछु। बुढोले अब खाजा बनाउनुहुन्छ अरे, खाजा खाएर फेरि हामी जानुपर्ने छ हस्पिटल। देख्न सक्नुहुन्छ मेरो हालत पुरै कस्तो भएको छ, मलाई पनि थाहा छैन। जस्तो भए नि मैले भिडियो बनाउनु छोड्दिनँ भनेर भिडियो बनाइदिएँ गाइस। ल गाइस, तातो पानी खाएर अलिअलि तङ्ग्रिएँ, उठेँ अनि बाहिर निस्केँ। बाहिर यत्तिको उज्यालो भइसकेछ। हेरौँ बुढोले के गर्दै हुनुहुन्छ। बुढो,
हजुर।
म त भिडियो बनाएँ त। Welcome.
ए, ठिक छ त, राम्रो गर्नुभयो त।
खाजा बनाउँदै?
खाजा बनाउँदैछु।
के हो? रोटी? अम्लेट?
अम्लेट बनाइदिएको बुढीलाई। खानु होला है।
म त यहीँ ढलेँ।
नढल्नु न हौ, त्यस्तो नगर्नु न हौ। प्लिज।
जाडो पनि हुन्छ, गर्मी पनि हुन्छ, एकै खालको। अनि मेरो टाउको चाहिँ एकदम फुट्नै लागेको भएर म चाहिँ टाउको बाँधिरहेको छु। हेरौँ गाइज, अब आज रिपोर्ट राम्रै आउँछ होला। सकेसम्म आज चाहिँ मलाई ठिक पारेर पठाउनुहुन्छ होला डक्टरले भन्ने आश गरेको छु। अनि म चाहिँ फेरि पनि मेरो करेसाबारीमै उत्रिसकेँ, किनभने यिनीहरूको माया लागेर मलाई। हेर्नु त, झारले पुरै डुबाउन लागिसक्यो। अब म कहिले ठिक भएर यो झारलाई कहिले चाहिँ अब धुलाइ गरिदिनु त। यता यो किम्ची साग, यो पपकर्न साग पनि सबै अब फुल्न थालेछ। यस्तो बिजोगको हुन थाल्यो हौ गाइज। ओहो, घरिघरि त्यहीँ चक्कर लाग्छ त हौ। एकदम एकदम विक फिल भइरहेछ मलाई। धेरै हिँड्नु डुल्नु पनि चक्कर लागिहाल्छ, अनि त्यही चिटचिट पसिना आइहाल्छ। के भएको? त्यही जाडो नै हुँदैछ, गर्मी पनि हुँदैछ मलाई। अब जाडो हुँदैछ, गर्मी हुँदैछ, के खालको यो? अनि मलाई मेरो बुढोले के बिरामी भएको बेला यहाँनिर गिफ्ट ल्याइदिनु भएको अरे। यो हेर्नु न गाइज, के हो यो? यो चाहिँ रहेको छ कम्पोस्ट मल। कम्पोस्ट मल चाहिँ किन ल्याइदिनु भएको अरे भने फुलहरूको लागि। अब बिरामी भएको बेला यसो खुसी पार्नको लागि म अलिअलि फुलतिर अलिकति यसो मेहनत गरे जस्तो गर्छु नि त, त्यही भएर बुढोले अब फुलहरूलाई यताउता यसो मलहरू लगाइदिनु, नयाँ फुलहरू रोप्नु भनेर ल्याइदिनु भएको होला। ठिकै छ, धन्यवाद बुढो। म अब हस्पिटलबाट आएपछि चाहिँ फुलहरू रोप्नुपर्ने छ। यहाँनिर यस्तो धेरै एकै ठाउँ यस्तो कुचु कुचु भएको छ। यिनीहरूलाई सबै म निकालेर अर्को ठाउँ सार्छु। तर सार्ने ठाउँ नै छैन। सार्नको लागि मैले ऊ पनि गमलाहरू पनि किन्नुपर्ने छ। अनि यहाँनिर मैले हेर्नु न, बोरातिर हालेको छु, तर बोरातिर पनि हुने रहेछ हुन चाहिँ, माटो धेरै खन्नुपर्ने कि। अहिलेको अवस्थामा खन्ने मेरो हालत छैन। म सानो सानो प्लास्टिक लिएर म खन्नेछु, उ गर्नेछु। के खाजा ल्याइसक्नुभएको?
खानु। गुड मर्निङ है।
Good morning, thank you so much. तपाईँ?
म त त्यहाँ बोइल हुँदैछ, बोइल खान्छु म।
ल, त्यत्रो धेरै हुन्छ।
तातो छ होला।
Thank you.
पहिलो प्याग हान्दाखेरि मुखै बिग्रिने।
Welcome welcome.
आमामा, यत्रो त म खाइसक्दिनँ होला, बस्नु न खाउँ।
खानु न खानु, म त्यहाँ बोरी हेर्दैछु कि, खानु न खानु।
यत्रो आइसक्यो गाइस, मलाई खानै मन छैन तर। ए मेथी, अन्डा। ए मेरो बुढोले त मलाई त सुत्केरी जसरी पो स्याहार्नु भएको छ त। खाइदिन्छु अब, केही टेस्टै छैन मुखमा, खानै मन लागेको छैन। बुढोले यत्रो मिहिनेत गरेर ल्याइदिनु भएको छ, खान्छु ल म बिस्तारै। अब हस्पिटल हिँड्नेलाई चाहिँ म यत्तिको भएर म रेडी भइसकेँ। अनि यता नै हुनुहुन्छ मेरो बुढो। यत्तिकै जानु तपाईँ?
यत्तिकै जान्छु म,
ज्याकेट लाउनु न हौ,
नजिकै छ अब हुन्छ।
अहिले फेरि चिसो लाग्छ के।
लाग्दैन बुढी।
ए यो फुल्नु आँटे जस्तो छ है,
बनिँदैछ
कुखुरा फुल्नु आँटे जस्तो छ त्यहाँनिर। फुल्छ कि फुल्दैन अब अहिले आएर थाहा हुन्छ।
बनिँदैछ है त्यहाँ।
कनिँदै भन्दा नि बसिरहेको छ क्या, चक्कर लागेर। चस्मा लगाएर पो कि होइन, चस्मा लगाएर पनि होइन,
चस्मा लाएर हिँड्नु।
चस्मा लाउने। ल गाइज अब हामी हिँड्ने हो ल। लु है लागिसक्यो गाइज हामी चाहिँ बाटो। 3 बजे कतिमा भएको आज त हामी छैन। कस्तो यो ऊ होला नि, पोल्युसन होला नि।
सेकेन्ड के भन्छ फोहोर सिटीमा सेकेन्डमा आयो भन्दै त्यो त विश्वकै होइन।
विश्वको सेकेन्डमा आएको काठमाडौँ।
अँ,
ओ my God, त्यही भएर होला यस्तो धुम्म भएको।
पानी पर्नु खोजेको होइन नि यो, यो धुम्मिएको हो
ए यो त पोल्युसन पो हो। यस्तो पोल्युसन छ, मान्छे किन बिरामी नहुनु त गाइज, होइन त?
धन्न धन्न कम बिरामी भएको
आहा, कति राम्रो फुल हो। यस्तो फुल त म नि घरमा रोप्नु मन लागेको छ कि, चोरेर लैजाउँ के हो। फुल देख्ने बित्तिकै चोर्नु मन लाग्ने मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हो गाइज? हेर्नु त, टिप्न मन लागेको थियो त नि, टिप्न मनै छ होला। ल गाइज हामी चाहिँ आइसकेको छौँ। अब फेरि सिँढी चढ्नु थालेको छौँ। डक्टर भेटिन्छ होला भन्ने आश छ है।
भेटिन्छ। बुढी दुख्यो?
दुख्यो नि, दुख्दैन त।
हाँस्दै आउँदैछ, दुखेको छैन रहेछ भन्ने थाहा भयो मलाई।
हाँसोमा सबै कुरा लुकेको हुन्छ नि त।
ल है, ब्लड दिएर आइसक्यौँ हामी। अब हामी डक्टरकोमा जाँदैछौँ होइन त? ल ठिक छ ठिक छ ठिक छ ठिक छ।
ल है गाइज हामी चाहिँ यहाँ पर्खी पर्खाइमा छौँ यता बिल्डिङमा। यता हेर्नुहोस् हजुर,
हेलो हेलो हेलो, हामी पर्खी पर्खाइमा छौँ एकदमै।
कस्तो झ्याउ लागिरहेको बेला कति सुन्निएको छ मेरो फेस, हेर्नु न, हेर्नु त फेस सुन्निएको छ, हेर्नु न फेस। आहा
ठिक छ
गर्मी भइरहेछ पुरै।
ठिक।
गाइज, हामी चाहिँ यहाँ ढुकुर जोरी बसिरहेछौँ। ढुकुर जोरी मात्रै बसिरहेछौँ, अरू यताउता गरिरहेछन्, हामी मात्रै बसिरहेछौँ यहाँ। नाकमा के बोकेको हो यस्तो?
पिम्पल आएर फुटाइदिएको, रातो भएन।
नाकमा फुली, कानैमा झुम्काना। खै तपाईँको नाकमा फुली, मेरो कानैमा झुम्काना। झ्याउ लागिसक्यो, झ्याउ लागिसक्यो, के गर्नु?
ठिक छ, झ्याउ मान्नु हुँदैन, म चाहिँ मानेको छुइनँ।
मैले चाहिँ यहाँ झ्याउ लागिसक्यो,
ठिक छ,
बस्दा पनि चाक दुखिसक्यो।
सुन्ला नै अरूले।
सुन्ने गरी नै भनेको नि त। देख्न सक्नुहुन्छ भिडभाड लाइन, म पनि लाइनमै छु यता। मेरो हालत चाहिँ यस्तो भइसकेको छ, भिडियो गर्न चाहिँ मनाइ छ, भए पनि म गरिरहेको छु भिडियो चाहिँ। दिक्कै लाग्यो यता बस्नु,
होइन, यता बाटो होला नि त।
हिँडेको अर्को
बस्नु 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 बस्नु।
बस्न न त। ल है गाइज, हामी चाहिँ हस्पिटलबाट आएर यहाँ बुढोले मेरो खुट्टा मालिस गर्दै हुनुहुन्छ, मसाज गर्दै हुनुहुन्छ। हामी चाहिँ खाना खानु आएको, फेरि अब जाने, रिपोर्टै आउन टाइम लाग्यो, अब फेरि जान्छौँ। यता हेर्नुहोस् न हौ, केही भन्नु छ तपाईँलाई?
लास्टै भिड, छ्या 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 भन्न मन लाग्यो।
बिरामी त हामी मात्रै भइँदैन रहेछ, सबै बिरामी भइँदो रहेछ।
कति चाहिँ हो यार भिड पनि यार।
रहरले आएको होइन नि त हस्पिटल, कसले को चाहिँ रहरले आउँछ त, बाध्यताले आएको नि।
होइन, मान्छे त आउँछ कि त्यहाँ। अब भिड चाहिँ अब भिडभाडको सर्भिस चाहिँ छिटो गर्नु पऱ्यो क्या भन्नु खोजेको।
सर्भिस त अब अलिक त्यस्तै त हो नि।
लास्टै भिड
म चाहिँ अनि यस्तो हालतमा छु, कस्तो भयो, कस्तो देखिएको छ बुढो भन्नु त?
देखिएको छ।
देख्नु त देखिएको छ कि कस्तो चाहिँ देखिएको छ?
कस्तो भन्ने, अब राम्रो देखिएको छ नि।
राम्रो देखिएको छ। ल अल्छी नगरे है, बडी देखाएर मसाज गरेको यहाँ।
गर्मी भयो क्या धेर, त्यही भएर
ए आइ नगर्नु न,
बढी यसो गर्नु। यो पनि साँच्ची एक किसिमको थेरापी हो नि साथी।
नगर्नु न त्यस्तो त, अहिले कहाँ नसा सड्किन्छ क्या, नगर्नु न, बरु होस् नगर्नु।
मलाई थाहा नपाएर हो सक्छ। ला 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 ला।
मान्छेले झ्याउ लागिरहेको बेला फेरि तपाईँ झ्याउ नकिचाउनु न। नगर्नु, नगर्नु न, म लात्तीले दिन्छु।
अहिलेसम्म मैले मारमुर त गरिरहेको थिएँ यहीहरू, अलिअलि कुती लगाएको पनि थेरापी हो नि त खास त।
अनि
यहाँ यसो मारिरहने, कुती लाउँदा अलिकति एक्सर्साइज हुन्छ नि आफूले पनि। ल अब चाहिँ गर्दिनँ,
मेरो यहाँ हालत कस्तो भयो अहिले फेरि मलाई उठाउनु यहाँ
ल अब चाहिँ गर्नु नजिस्किनुहोस्।
नजिस्किनुहोस्, म यस्तै बस्नु। ए नगर्नु न क्या,
उठ्ने हो आया छातीमा छातीमा हानेको हेर न यार।
जानु त पर्दैन। छातीमा होइन, अहिले म टाउकोमा हान्छु।
Wow, very dangerous!
बरु म चाहिँ फोन चलाउँछु।
अहिले म बुढी बिरामी हुँदा नि केयर गर्दैन नि यार।
केयर काममा नगई नगई झन् केयर गरिरहेछ। कलेज कहिले बुझ्ने त्यस्तो कुरा, काम छोडी छोडी होइन, त्यही भएर
जानु न त काममा लु, म आफै जान्छु हस्पिटल पनि। जानु, तपाईँको लागि कामै ठुलो रहेछ, जानु जानु जानु,
अब सकेर अहिले भरे जान सकिन्छ।
काम ठुलो रहेछ तपाईँको लागि, बुढी भन्दा पनि जानु है, म आफै जान्छु। रिपोर्ट ल्याउने देखाउने आउने त।
दामी
आयो
दामी पड्कियो।
आए, जबरजस्ती नतान्नु है। गाइज हामी फेरि पनि हस्पिटल आएको। मेरो यस्तो छ, मेरो बुढोको यस्तो छ हालत।
के हो?
अब हामी फेरि अब return back, जाने, return back to home, back to home, back to home. अलि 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 यता आउनु छिटो।
उतैपट्टि त जाने हो हामी अनि।
ए फेरि उतै पो जानु पर्यो नि। ए प्रभु, म त यताबाट सिधै जाने भनेर नि।
ठिकै छ त, ठिकै छ त।
रिपोर्ट अलिअलि आश लाग्दो आएको छ, अलिकति मेरो फेसमा अलिकति मुहार के अरे मुस्कान चम्केको छ। तपाईँ गएर ल्याउनु है बाइकमा, यहीँ शीतलमा उठ्दै गर्छु ल यतापट्टि ल।
ल ल ल ल।
ल लु गाइज, घर आइपुग्यो हस्पिटल गएर पनि। बुढो उठ्नु त, उठ्नु न।
रेस्ट गरेको।
कस्तो छ अब रेस्ट गर्ने? कस्तो छ तपाईँलाई? के डक्टरको कुरामा तपाईँ कतिको खुसी हुनुहुन्छ?
डक्टरको कुरामा अब यस स्वास्थ्य अलिक सुधार भयो भन्ने हुँदाखेरि खुसी लागेको छ।
रिपोर्ट नर्मल नै छ। त्यही हो, आजको हाम्रो रिपोर्ट चाहिँ राम्रै आयो, अब ठिक हुँदैछ भनौँ होइन त?
त्यति हो। धेरै टाइम लागेको कुर्नलाई। एकदमै।
त्यही हो, अब अलिकति आफैले पनि केयर गर्नुपर्ने हुन्छ, अब औषधिको भरले मात्रै पनि हुँदैन। त्यही हो।
अलिक ठिक भइहाल्ने खाएर।
अहिले चाहिँ म अलिकति नाजुक अवस्थामै छु साथीहरू। भिडियो बनाउनुको लागि अलिकति हँसमुख बनाएको हो मेरो अनुहारलाई। गाइज लु हामी चाहिँ यहाँ
गफ नार्दैछौँ साथीहरू,
के गफ नाच्दैछौँ। यहाँ आइपुग्नु भएको छ अस्मिता बायुङ राई।
बायुङ राई साथीहरू सबैजनालाई सेवा अनि नमस्ते। दिदीको च्यानलमा म फर्स्ट टाइम आउँदैछु।
मेरो भ्लगमा स्वागत छ है तपाईँलाई।
धन्यवाद धन्यवाद। म पनि तपाईँको हजुर साथीहरू, म पनि यसो अल्छी नलाग्दाखेरि भिडियो बनाउने गर्छु अनि दिदीको च्यानलमा चाहिँ म फर्स्ट टाइम पस्दैछु।
उहाँ पनि भ्लगर हुनुहुन्छ।
अनि सबैजनाले दिदीलाई धेरै धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। त्यो सब्सक्राइब गरेर मात्रै चाहिँ हुँदैन कि, तर त्यो भिडियो चाहिँ हेरिदिनु पर्ने हुन्छ कि। सब्सक्राइब त त्यो हेर्नु न, मेरो त्यो त्यत्रो सब्सक्राइब भएर चाहिँ के चाहिँ भएको छ र खोइ, त्यो म त अनि चित्तै बुझ्दैन।
अनि मेरोमा भएको सब्सक्राइबरहरू सबैजनाले उहाँको च्यानललाई सब्सक्राइब गर्नुहोला।
मेरो च्यानलमा पनि आइदिनु होला साथीहरू। म तपाईँहरूलाई भोट गाउँघरको, मेरो चाहिँ फेरि हेर्ने भनेको मेरो चाहिँ पुरै फ्रेस गाउँघरको फ्रेस भिडियोहरू हेर्न पाउनुहुन्छ।
उहाँको मिठो मिठो भिडियोहरू छन्, अर्ग्यानिक अर्ग्यानिक हुन्छ।
अनि के अरे के भन्नु आँटेको थिएँ, ए अँ अनि के अरे नेताहरूले चाहिँ भोट माग्छन्, हामी चाहिँ यसरी दुई हात जोडेर सब्सक्राइब माग्छौँ, भ्युज माग्छौँ, कमेन्ट माग्छौँ साथीहरू। त्यसको लागि चाहिँ तपाईँहरूको अमूल्य समयको जरुरत पर्छ। हेर्नु यहाँ मेरो नमस्ते, ए नमस्तेको नमस्ते छ, यो देखेर भए पनि गरिदिनु होला। त्यही हो,
यो त गर्नु परिहाल्यो नि, जरुर जरुर। अनि तपाईँहरूको साथ सपोर्ट चाहिँ एकदम धेरै नै चाहिएको छ, एकदम धेरै आवश्यकता छ।
आवश्यकता छ।
त्यही हो साथीहरू, अब
त्यही हो, हामी त फेरि नि अघिदेखि यहाँ त म फेरि दुईचोटि आइसकेँ नि, अस्ति फर्स्ट, आज सेकेन्ड टाइम हो।
दुईचोटि आउनुभयो, तर मेरो क्यामेरामा कैद चाहिँ आज मात्रै हुनुभयो, किनभने म अलिकति समस्यामा थिएँ, म अलिकति पीडामै थिएँ, त्यही भएर।
समस्यामा थिएँ, त्यही भएर। अनि अस्ति पनि आएको थिएँ, अनि आज चाहिँ सेकेन्ड टाइम हो, आज चाहिँ पस्न पाएँ च्यानलभित्र। अनि त्यही हो। अनि अहिले चाहिँ मस्त हाम्रो चाहिँ गफ चल्दै थियो 2-3 घन्टा, 2 घन्टा जति चाहिँ निरन्तर गफ चल्यो। अनि अहिले चाहिँ ए अन्तिममा चाहिँ भिडियो बनाउनु पर्छ भन्ने दिमाग आयो साथीहरू।
भिडियोलाई बिर्साइदिने गफ गऱ्यौँ नि त हामीले। फेरि लास्टमा हामी यसो गफ गर्दै आउँदा हाम्रो भिडियोलाई सम्झी पठायौँ। त्यही हो, अब भिडियो चाहिँ एन्ड गर्नु होला है।
त्यही भएर ल गर्नु, म तपाईँलाई हेर्दैछु। ल साथीहरू सबैजनालाई धन्यवाद यतिन्जेलसम्म रेशमा राई दिदीको च्यानलमा रहेर हाम्रो भिडियो हेर्नु भएकोमा। अनि त्यही हो, त्यही भन्छौँ, त्योभन्दा अरू केही नै भन्दिनँ। तर यसरी नै भिडियोहरू चाहिँ तपाईँहरूले टिक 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 स्किप नगरी लास्टसम्म हेरिदिनुहुन्छ भने चाहिँ हामीलाई सपोर्ट मिल्नेछ भन्न चाहन्छु म।
त्यही हो,
अनि त्यही हो साथीहरू, अब लगभग लगभग दिदीले भिडियो इन पनि गर्नुहुन्छ होला।
त्यही हो। लु अब दिनभरिको मेरो के भन्छ चर्ती कला, मेरो क्रियाकलापहरू त देखिहाल्नुभयो, हस्पिटल घर हस्पिटल घर।
गर्नु चर्ती कलाहरू
अनि अब आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Thanks for watching. अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
गरिदिनु होला।
Bye bye.
Bye bye.